नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज चैत्र 3 गते तदनुसार मार्च 17 तारिक र आइतबारको दिन र अशेष र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहेँ र अशेष तिमीलाई पनि।
Thank you Sarita, सबैजनालाई नमस्कार, गुड मर्निङ। के छ हाल खबर?
ठिक छु, के छ तिम्रो हालखबर?
ठिक छ। आज हामीले अस्ति कुरा गरे जस्तै अब शनिबार सकियो, एक दिनको छुट्टी, अब आइतबार नयाँ दिन, सप्ताहको सुरुवात। त्यही भएर अब एनर्जी छ तर अलिकति सायद भोलि अलिक बढ्छ कि।
होइन, तिमीले हिजो भनेको कुरा मैले हिजो यस्तो फिल गरेँ कि एक दिन मात्र छुट्टीको कुरा, शनिबार एक दिन छुट्टी हुँदाखेरि अझ जब यताउता इभेन्टहरू यस्तोहरू हुन्छन् नि त्यतिखेर त भ्याइ नभ्याइ नै हुन्छ। अनि आइतबार आउँदाखेरि त झन् छुट्टीबाट आएको भन्ने कि झन् थकित भएर आएको भन्ने is a question mark.
त्यही त, त्यो सँगसँगै फेरि बच्चाहरूलाई पनि त हामीले विचार गरौँला।
एकदम।
तर बिस्तारै हाम्रो आजको कार्यक्रमहरू हेर्दै गरौँ। कार्यक्रमपछि फेरि यसमा अलिकति चुको छौँला, किनभने हामीलाई नै चित्त नबुझाएको कुरा हो, सबैजनालाई पनि चित्त बुझाएको छैन यो कुरामा। आजको कार्यक्रम हेरौँ।
हामी आयौँ अनि अरू के छ खबर?
त्यही त सरिता, अब एकछिन त्यसैमा कुरा, किनभने तिमीले पनि भन्यौ, मेरो पनि हिजो दुई तिनजनासँग भेटघाट हुँदाखेरि, बाहिर कुराकानी हुँदाखेरि चाहिँ यो शनिबार एक दिन मात्रै छुट्टीको कुरा चाहिँ सबैजनाले उठाए कि मैले पनि कुरै कुरामा यस्तो यस्तो कुरा हो नि भनेर भन्दाखेरि यसमा चाहिँ सबैजनाको समर्थनै छ कि भनौँ न बच्चाहरूलाई त झन् दुई दिन छुट्टी गरिदिँदाखेरि उनीहरूलाई चाहिने रेस्ट, उनीहरूलाई चाहिने घरको एउटा माहौल, अरू एक्स्ट्रा कुराहरू सिक्न पढ्नलाई समय, यो सबै कुराहरू पनि चाहियो नि त दुई दिन छुट्टी भएर। किनभने धेरैजसो स्कुलहरूमा दुई दिन छुट्टी हुँदैन होइन, एक दिन मात्रै छुट्टी हुन्छ शनिबार भन्दाखेरि बच्चाहरूलाई पनि, मतलब एडल्टलाई त भइ नै रहेछ, अप्ठ्यारो भइ नै रहेछ, तर बच्चाहरूको लागि पनि दुई दिन छुट्टी चाहिँ अरू कुरा सिक्नलाई पनि, खालि स्कुलमा मात्रै गएर हुँदैन। तर त्यसको विडम्बना के छ भने अब आजकलको यो भागदौडको जिन्दगीमा चाहिँ आमा बाउलाई बरु स्कुलै पठाइदिँदाखेरि सजिलो, नत्र फेरि घरमा कसले हेर्ने भन्ने पनि समस्या छ। तर त्यो समस्याले फेरि उनीहरूको समग्रमा एउटा विकास र अरू कुरा सिक्ने पनि कम भइरहेछ भन्ने कुरा देखिन्छ।
यस्तो नि त, के अरे छोराछोरीको केटाकेटीको छुट्टी हुँदा बाबुआमाको पनि अफिस त्यही हिसाबले छुट्टी भयो भने त्यो प्रब्लम सल्भ हुन्छ।
हुन पर्यो, हुन पर्यो, हुन पर्यो।
नत्र भने तिमीले भन्यौ होइन, यो चाहिँ कतिपय फेरि प्राइभेट स्कुलहरूको त आइतबार छुट्टी दिने चलन पनि छ, तर ओभरअल हामीले सरकारी हिसाबमा ओभरअल कुरा गर्न पर्दा चाहिँ आइतबार स्कुल लाग्छ अथवा काम पनि लाग्छ, पुग्दैन बटम लाइन।
त्यही त, त्यही त।
र प्रोडक्टिभिटीको कुरा गर्ने हो भने यदि सोमबारदेखि शुक्रबारसम्म जुन हिसाबले हामीले गर्नुपर्छ आफ्नो कार्यालयमा गएर त्यो हिसाबले तोकिएर मजाले काम गर्ने हो भने आइतबार काममा राखेको प्रोडक्टिभिटी त्यसले यता मिलाउन मिल्छ। तिमीले भनेको जस्तो एक घन्टा एक्स्ट्रा काम गऱ्यौँ भने हप्ताभरिको छुट्टी पाउन सकिन्छ।
हो, हो, त्यही त,
यसमा हामी फेरि पनि विस्तृत रूपमा कुरा गरौँला अथवा हामी पोक गरिरहौँला so that in near future हामीले छुट्टी पाइयोस् है।
त्यही त, त्यही त।
कङ्करेन्ट अहिलेको अरू कुराहरू के छ?
अरू कुरा त त्यही, हामीले एउटा यो हिजो चाहिँ टुँडिखेलमा एउटा यो कार्यक्रम भएको थियो होइन, सायद लाइट अफ पिस भनेर कार्यक्रम भएको थियो। म फेरि हिजो साँझ त्यो एरियामै थिएँ, अनि त्यही भएर मैले देखेको थिएँ। आज काठमाडौँ पोस्टमा पनि त्यो फोटो राखेको छ होइन, धेरैजना चाहिँ विभिन्न बुद्धिस्ट मङ्कहरू चाहिँ उहाँले चाहिँ त्यहाँ जम्मा भएर त्यहाँ चाहिँ प्रार्थना गरेर क्यान्डल बालेर चाहिँ एउटा शान्तिको सन्देश दिनु खोज्नु भएको थियो। यो ठ्याक्क मैले यसमा पास भएको भएर मैले देखाएको पनि थिएँ, ठ्याक्क त्यही फोटो आएछ। एक किसिमले नेपालको त्यो हाम्रो शान्तिसँगको एउटा सम्बन्ध, हामीले शान्ति क्षेत्र भनेर भन्ने गरेका थियौँ। अब बुद्धको पनि शान्तिको चाहिँ सन्देशले चाहिँ त्यो कुरा देख्दाखेरि एक किसिमले मलाई खुसी लाग्यो होइन। संसारभरि नै अलिकति डिस्टर्बेन्स जस्तो भइरहेको बेलामा हामीले एउटा शान्तिको जुन सन्देश दिन सक्छौँ, सकिरहेछौँ, त्यो चाहिँ राम्रो कुरा हो।
होइन, र तिमीले एउटा राम्रो कुरा पनि उठायो। अहिले अब रिसेन्ट न्युजिल्यान्डको कुरा भयो होइन, कति धेरै मान्छेमा हेट्रेडनेस हुन्छ नि अर्काप्रति, के भन्छ त्यसलाई, त्यो एउटा त्यो भावनालाई हेट्रेडनेसलाई के भन्ने, किन त्यसरी आयो भन्ने छ। र फेरि यो कस्तो पनि यो समस्याको समाधान होइन। मैले यसलाई नराम्रो, उसले उसलाई नराम्रो, उसले उसलाई नराम्रो, उसले उसको धर्म नराम्रो, उसले उसको देश नराम्रो, उसले उसको जात नराम्रो गरेर हामी लास्टमा कहीँ पनि पुगिने होइन। त्योभन्दा माथि ह्युमेनिटेरियन हामी हुन जरुरी पनि छ र यस्तोले अलिकति राम्रो सन्देश केही दिएला कि। फेरि हामीलाई त हामी त we come from land of Buddha. बुद्धले के अरे नामले मात्रै त पिसफुल भए त पक्कै पनि होइन नि त, होइन?
भएन, होइन।
अनि भनिसकेपछि एउटा शान्तिको सन्देश जाला भन्ने आशा चाहिँ हामीले गरेका छौँ। आशिष
होइन, तिमीले भने जस्तै संसारभरि नै एक किसिमले तिमीले त्यो एउटा वैमनस्यता भन्छ होइन, अथवा हिंसाको एउटा अहिले वातावरण भइरहेछ, एकाअर्काप्रति चाहिँ मान्छेलाई चाहिँ एउटा डर भइरहेछ कि यसले मलाई यो गर्दैला कि, यसले मलाई यो गर्दैला कि, भनौँ न हरेक कुरामा युद्धको यति धेरै भनौँ न ठाउँहरू छ जहाँ चाहिँ युद्ध भइरहेछ, चाहे त्यो गृहयुद्ध होस् या दुईवटा मुलुकको बेसमा युद्ध होस्।
यस, हो,
त्यसले गर्दाखेरि अहिले त झन् मैले देखिरहेको छु, तिमीले पनि फिल गरेका छौ कि बुद्ध धर्म भन्दा पनि बुद्धको सन्देश जुन छ त्यो सन्देश चाहिँ धर्म मात्रै होइन कि त्यो सन्देश पनि पुर्याउन जरुरी छ। र हामीले चाहिँ आफै फेरि हामी भन्ने बेलामा बुद्ध चाहिँ नेपालमा जन्मेका हौँ भन्ने कुरा, बुद्ध भन्ने कुरा, बुद्धको सन्देश, बुद्ध लुम्बिनी भन्ने मात्रै शब्द मात्रै प्रयोग गर्छौँ, तर त्यो सन्देशलाई पनि के हो भनेर बुझेर आफैले पनि सन्देश पनि दिनु पर्यो कि विश्वलाई। नेपालले खालि बुद्ध मात्रै भनेर जहिले पनि बुद्ध देखाएर मात्रै हुँदैन, किन मान्छेले त्यो सन्देश पनि बुझ्नुपर्छ।
एकदमै
अब हुन त बुद्ध भन्ने बित्तिकै शान्ति अहिंसा भन्ने कुरा भइसकेको छ, तर तैपनि त्यो सन्देश पनि आफूले त्यसलाई आत्मसात गरेर आफूले गरेर देखाए पो मान्छेले पनि ए भन्ने कुरा।
होइन, एकदमै यो वर्ल्ड वाइड नै छ अहिले एउटा त्रास डरको सिचुएसन। अब त्यो हाम्रै यहीँको कुरा गर्नु पर्यो भने, हाम्रै देशमा कुरा गर्नु पर्यो भने अहिले रिसेन्टली यहाँ चन्द समूहमाथि निगरानी र सुरक्षाकर्मी बढाइयो भनिएको छ। अब यो पढ्दै गर्दाखेरि जहाँ पनि हामीले विज्ञप्तिहरू अथवा मेरो चाहिँ के भन्छ लाइफलाई थ्रेट भयो, मेरो ज्यान जोखिममा छ भन्ने खालको प्रचण्डजीको पनि अभिव्यक्तिहरू पढ्दै नै गइरहेछौँ। अनि यो सबै हेर्दाखेरि मान्छेमा कति त्रास, एकअर्काप्रति कति अविश्वास, कस्तो नराम्रो खालको। अझ हाम्रो चाहिँ किनकि पहिला त हामीले शान्ति क्षेत्र नेपाल भनेर भन्ने थियौँ, एक हिसाबले हामीले शान्ति क्षेत्र बनाउनलाई त्यसमा नसकेको हामी आफैले हो जस्तो लाग्छ कि, नत्र त हामीहरूको त हामीले कुरा गर्छौँ नि कहिलेकाहीँ, हामीले बनाउने हो भने त वर्ल्डकै एउटा पिस मेडिटेट गर्ने ठाउँ हुनसक्छ नेपाल, होइन?
हो, सक्छ,
अनि अब मन्दिर, हामीले मन्दिर भन्यौँ, मन्दिर, मस्जिद, मस्क, चर्च, हरेक चिज यहाँ हुनसक्छ। त्यो एउटा भाइब छ नेपालमा, होइन?
छ।
पहिल्यैकोदेखि हाम्रो ऋषिमुनिहरूले तपस्या गरेको ठाउँदेखि लिएर गौतम बुद्ध जन्मेकोदेखि लिएर यहाँको वेदरदेखि लिएर यहाँका प्राकृतिक सौन्दर्य चिजहरूलेदेखि लिएर यो चाहिँ हामीले यसलाई एउटा मान्छेलाई, तनाव भएको मान्छेलाई चाहिँ यहाँ लिएर आएर अलिकति रिल्याक्स गर्ने ठाउँ बनाउन पनि सकिन्छ। यो बनाउन सकिने ठाउँमा हामी आफै आफै भित्रै यस्तो हामी आफै त्रसित हुनुपर्ने चाहिँ एउटा विडम्बना हो आशिष।
विडम्बना हो र यो बाहिरी प्रभाव पनि हो। हेर, हामी अरूको कुरा सिकेर हामी अरूको पछाडि दौडिरहेछौँ, हामीले आफ्नो कुरा बुझेको छैनौँ। हामी आफैमा भनौँ न हरेक कुरा गर्न सक्षम छौँ। शान्ति क्षेत्र अहिले पनि हुनसक्छ, तर त्यो शान्ति चाहिँ हामीले आफैले आत्मसात गरेर आफैले गरेर बुझेर देखाउन सक्नु पर्यो। र अब हरेक कुरामा चाहिँ एकाअर्कामा अहिले राजनीति हेर्दाखेरि पनि एकाअर्कामा झैझगडा नै गराएर जनतालाई डराएर जनतालाई अल्मलाएर भन्दा पनि अलिकति त्यो सबबाट बाहिर आएर हामीले भविष्यको सोच विचार गर्ने हो भने अझै पनि तिमीले भन्यौ नि अहिले पनि नेपाल त्यही अवस्थामा छ कि नेपालमा मान्छे किन यति धेरै आउँछन् त, आएपछि किन मन पराउँछन् भन्दाखेरि त्यो शान्ति छ यहाँ होइन। एकाअर्काप्रतिको जुन एउटा सद्भाव देखेर नै मान्छेलाई मन पराउने हो नि त। किनभने हामीले पर्यटकको पनि पर्यटन सम्बन्धी पनि विभिन्न रिपोर्टहरू पढ्दाखेरि डेटाहरू हेर्दाखेरि किन नेपाल तपाईँलाई मनपर्छ भन्दाखेरि पहाड नदी नाला सबै सम्पदा भए पनि यहाँका मान्छे असाध्यै राम्रो छन्, मान्छे असाध्यै अतिथिलाई माया गर्ने छन्, सबैले सधैँ हाँसिरहने मान्छे भएर हामीलाई नेपाल आउन मनपर्छ, नेपाल हामीलाई फेरि फेरि आइरहनु मनपर्छ भन्ने कुरा त हामीले सुनेकै छौँ नि, अरूले हामीलाई भनिरहेछ।
मान्छे ट्रु ट्रु, हो,
र तैपनि हामीले त्यो सब कुरा बुझ्दै पनि फेरि हामी बिर्सेर फेरि आफैमा झैझगडा सानोतिनो कुरामा आफ्नो पनि वैमनस्यता, यसको यो भयो, तराई भयो, मधेस भयो, पहाड भयो, यो त यो जाति भन्नेमा त्यसमै अल्मलिरहेछौँ। यो बाहिरी कुरा हो कि होइन।
एकदमै एकदमै एकदमै
समग्रमा बुझ्ने भयो भने त सबै कुरा हामीले प्रकृतिलाई पनि माया गर्नुपर्छ, आफूमा पनि झगडा गर्नु हुन्न भन्ने कुरा त यहाँ सबै ढुङ्गा ढुङ्गामा त्यो कुरा लेखेको छ कि।
एकदमै एकदमै। र हामी हुर्केकै एउटा जानेको कल्चर नै पनि एउटा सिम्पल कुरा भन्नु पऱ्यो भने विदेशीहरूलाई अथवा विदेशमा चाहिँ आफ्नो खाना भनेको आफ्नो खाना हुन्छ कि हामीले अनोइङली पनि एउटा खाइरहेको छौँ तिमी यहाँ छौ भने सेयर गर्ने त्यो हाम्रो बानी नै छ। पहिला पहिला अनि अर्को मान्छेलाई अलिकति फरक लाग्दो रहेछ कि हामी नन नेपालीजहरूलाई, किनकि त्यो बानी हुँदैन। हामीहरू त ब्याक अफ the माइन्डमा कोहीले देखेको छ तिमी खाइरहेको बेला तिमी अलिकति खाने अथवा अलिकति दिने, त हाम्रो त त्यो चलनै छ कि हामी त बोर्न एकदम के भन्छ फ्रेन्डली मान्छेहरू हौँ नेपालीहरू त एकदम।
हो, सद्भाव भएको मान्छे। त्यही हो। तिमीले त्यो भने अहिले मलाई एउटा कुरो तिमीले याद गराएको छौ, हामी खाना खानुभयो चिया खानुभयो भन्ने एउटा बानी छ नि हाम्रो। त्यो बानी के रहेछ भने अस्ति मैले एकजना हाम्रो संस्कृतिविदलाई कुरा गर्दाखेरि हाम्रो गाउँघरमा पनि कोही मान्छे आफ्नो घरमा आयो भने खाना खानुभयो भने सोध्या किन रहेछ भने केही कारणले तपाईँले खाना नपाक्नु भएको रहेछ, केही अप्ठ्यारो परेको छ, केही अभाव छ भने चाहिँ यहाँ खानुहोस् भनेर त्यो अफर गरे रहेछ कि। र हामीले खाना खानुभयो भन्दाखेरि चाहिँ अहिले आएर किन सोध्या होला भने जस्तो, त त्यति बेलाको केही चिया खानुभयो खाना खानुभयो भने सोध्या कि खाना भएको छैन भने खानुहोस् होइन, हामी कहाँ पनि यही हो, तपाईँकै घर हो भन्ने किसिमले भनेको रहेछ।
एकदमै
अहिले सहरी कन्टेक्समा चाहिँ हामीले खालि त्यसलाई चिया र खानामा मात्रै जोड्यौँ।
होइन एकदमै। र जाँदा जाँदै हामी जो हौँ हामी एकदमै राम्रो छ कि हाम्रो ओरिजिन होइन। हामी यति धेरै अर्काको पछाडि भाग्न थाल्यौँ कि जे थियो त्यो नै बिर्स्यौँ कि अब मेबी फेरि त्यो लस्ट ग्लोरीलाई एकचोटि कोट्याउने बेला आएको छ कि होइन।
पक्कै पनि, पक्कै पनि।
अन that good note अहिले भने कान्तिपुर समाचारको पालो भइसकेको छ। अहिले हामीसँग हुनुहुन्छ श्रद्धा र विकास। आज 8 बजे फेरि समसामयिक र एकदम रमाइला कुराहरू लिएर आशिष र म आउने नै छौँ। अहिले भने कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, सुप्रभात र आइतबारको यो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा यहाँहरूलाई फेरि पनि हामीले स्वागत गर्न चाह्यौँ। आशिष, तिमीलाई पनि कार्यक्रममा स्वागत छ।
Thank you Sarita. Good morning सबैजनालाई। आज आइतबारको बिहान अब हामी बिहानको केही मिठो छलफलपछि होइन अब फेरि आजको समसामयिक विषयहरूलाई यहाँहरूलाई ल्याउँदैछौँ। अनि सरिता, तिमीबाटै म सुरु गरौँ होइन। तिमीले बिहान पनि अलिअलि हामी ब्रेकमा पनि कुरा गर्दै थियौँ, केही कुराहरू अहिले समाचारमा आएका कुराहरू, रमाइलो कुराहरू, इन्ट्रेस्टिङ कुराहरू छन्, के छ ल तिमीबाटै सुरु गर।
डेफिनेटली होइन, मलाई हामीले अलिकति आज यो बारेमा कुरा गरौँला भनेर प्रिपेयर त गरेका छौँ नै, तर पनि तिम्रो पत्रिका अगाडि भएको हिजो टुँडी खेलमा भएकै कुराबाट फेरि एकचोटि मैले कार्यक्रमको सुरुवात गर्न थालेँ अन अ पोजिटिभ नोट। विश्वभरि एक हिसाबको वैमनस्यता र हेट्रेडनेस हरेक चिजमा, चाहे त्यो जात होस्, रेस, धर्म, हरेक चिजमा मेरो तेरो गरिराखेको बेलामा चाहिँ अब फेरि पनि यो सबै चिजभन्दा माथि उठेर चाहिँ हामी मानव जाति हौँ, एकअर्कासँग मिलेर बस्न सके नै हाम्रो भलो हुन्छ भन्नेमा चाहिँ पुग्न पर्छ कि, किनकि यो चाहिँ अब सबैलाई एक हिसाबले पुगिसकेको छ। अब कसैले यसबाट फाइदा लेलान्, तर ओभरअल हामी मानव जातिलाई चाहिँ यसबाट बेफाइदा नै हुन्छ होइन। र त्यो कति हिसाबले गर्दा हाम्रो कन्ट्रीमा पनि, हाम्रो देशमा पनि अहिले जुन पहिलाभन्दा धेरै फैलिएको छ, यसलाई एउटा शान्तिको ध्वनि चाहिँ छर्दै जाउँ। बुद्धको जन्मस्थल भएको देश हाम्रो शान्ति भूमि भनेर पहिला त चिनिएको पनि थियो र यति राम्रा यति मिजासिला हामी नेपालीहरू पनि छौँ। यो चिजको सुरुवात चाहिँ हामीबाटै सुरु गरौँ भन्दै आजको कार्यक्रम चाहिँ सुरु गर्न चाहेँ आशिष मैले।
राम्रो कुरा भन्यौँ पोजिटिभ नोटमा। र एकदम सिम्पल एक लाइनमा भन्दाखेरि हाम्रो वेद ग्रन्थहरूमा भनेकै छ वसुधैव कुटुम्बकम होइन, भनेको वर्ल्ड is my family भने जस्तै सबै विश्व नै अहिले हामीले जुन ग्लोबल फ्यामिली भन्छौँ, ग्लोबल भिलेज भन्छौँ, त्यही अनुसारले हामी एकाअर्काप्रति द्वेष राखेर, रिस राखेर, डर राखेर बाँच्नु जरुरी नै छैन। मिलेर बाँच्यौँ भने सबैजनालाई राम्रो हुन्छ। र फेरि यो संसार भनेको खालि मनुष्य जातिको मात्रै होइन, यसमा भनौँ न जनावर, वन जङ्गल, समग्रमा इन्भाइरोमेन्ट सबै छ। त्यो सबैलाई माया गरेर हामीले बस्यौँ भने पछिसम्मको भविष्य हाम्रो आउने पुस्ताहरूले पनि यसरी नै गरेर बस्न पाउँछन्। नत्र भए चाहिँ खालि हामीले चाहिँ यसलाई आफ्नो बस्ने ठाउँलाई मात्रै बिगारिरहेछौँ होइन। सो अब चाहिँ हामीले त्यसमा विचार पुऱ्याउँ। हामीले बिहान भने जस्तै नेपालले त झन् यसमा चाहिँ अग्रणी भूमिका निभाउन सक्छ र निभाउनु पर्छ पनि नेपालबाट।
होइन, र फेरि अहिले मैले देखेको हामीले कस्तो भयो भने आफ्नो राजनीतिक गतिविधिको लागि, फाइदाको लागि हामीले धर्मलाई एउटा औजारको रूपमा लिएर अगाडि बढिरहेका पनि छौँ। सोच्ने नै हो भने म आफू हिन्दू धर्म मान्ने व्यक्ति भए पनि कुनै पनि बेला मलाई मस्कमा जाँदा अथवा चर्चमा जाँदा त्यहाँ नराम्रो फिलिङ्स आउने अथवा मलाई घाटा लाग्ने कहिले पनि भएको नै छैन कि एक हिसाबको पोजिटिभ भाइब भनेको जहाँ पनि पाइन्छ नै। यो त खालि हाम्रो एउटा विश्वास हो, न मैले भगवान्लाई छु राम सीता शिवजीलाई, न मैले जिजस क्राइस्टलाई, न मैले अल्लाहलाई नै भनेको एउटा यो त विश्वास हो। यसले हामीलाई रेगुलर लाइफमा ए नराम्रो काम गऱ्यो भने माथि हामीभन्दा माथि कसैले देख्छ है भनेर हामीलाई डिसिप्लिनमा राख्ने चिज मात्रै हो। यो चिजलाई चाहिँ हामीले एकदम ठुलो बनाएर तछाड मछाड गरेर काटमार गरेर झन् हामी त उल्टो दिशातिर गइरहेको छौँ जस्तो मलाई लाग्छ। अब चाहिँ यसलाई एज अ होल, हिजो भर्खर हाम्रो एउटा गेस्टले पनि भन्नुभएको थियो नि, धर्म भनेको कुनै पनि रिलिज के अरे यो नियम यस्तो होइन, यो त हामी सबैभन्दा माथि छ भन्नुभएको थियो। त्यो चिजमा चाहिँ हामीले सोच्न पर्ने, विचार पुऱ्याउनु पर्ने बेला आएको छ। र तिमीलाई मलाई हामीलाई जुन यस्तो एउटा प्लेटफर्म पाइएको छ, यसलाई पनि हामीले ए यो भएन यो भयो हामी यस्तो भनेर भन्नुको सट्टा चाहिँ मिलेर जाउँ, अगाडि बढौँ, एकअर्कालाई रेस्पेक्ट गरौँ होइन। हरेक हाम्रो त नेपाल त हर एक कुरामा इक्जाम्पल हुनसक्छ। हेर न कति धेरै भाषा, कति धेरै जाति, के 36 वर्णको फुलबारी, चार जात 36 वर्णको फुलबारी भनेर त हामीले पढ्दै हुर्किँदै आएका पनि हौँ। यसलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा सेट गर्ने बेला आएको पनि छ जस्तो लाग्छ आशिष मलाई।
त्यही त, अब त्यही इक्जाम्पलकै सेट गर्नलाई चाहिँ हाम्रो अहिले नेपाल इन्भेस्टमेन्ट समिट होइन चाहिँ हाम्रो नेपाल लगानी सम्मेलन चाहिँ चैत्र 15 र 16 गते हुन गइरहेको छ। यो कुरालाई चाहिँ मैले किन ल्याएँ भने यो सरकारले पनि र यो भनौँ न नेपालको लागि चाहिँ एउटा एकदम महत्त्वपूर्ण वैदेशिक लगानी सँगसँगै नेपालमा अहिले भनौँ न विभिन्न राष्ट्रिय गौरवका योजनाहरू नेपालको जुन विकास सरकारले राखेको प्रस्तावलाई चाहिँ अगाडि बढाउने भनेर झन्डै तिम्रो 63वटा योजनाहरूलाई चाहिँ समेटेर सूची तयार पारेर चाहिँ अब यो भनौँ न लगानी बोर्डले चाहिँ यो सम्मेलनको लागि तयारी गरेको छ हेर सरिता होइन। यसमा विभिन्न भनौँ न पूर्वदेखि पश्चिमसम्म विभिन्न प्रदेशमा विभिन्न योजनाहरू चाहिँ समेटेको छ। यसमा भनौँ न हाइड्रो पावरका योजनाहरू छन्, इन्फ्रास्ट्रक्चरको, ट्रान्सपोर्टेसनको, त्यसपछि पर्यटकीय क्षेत्रहरू छन्, एयरपोर्टहरू छन्, Nijgadh airport, Biratnagar airport, Kathmandu airport, त्यो सँगसँगै पूर्व पश्चिम रेलमार्ग, काठमाडौँ पोखरा रेलमार्ग, विभिन्न योजनाहरू छन्। यसमा 63वटा योजनाहरू छन् विभिन्न किसिममा। हिजो हाम्रो मदन दासीले पनि भन्नुभएको थियो, त्यसैमा दोलखाको फिल्म सिटीको पनि एउटा राखेको छ। भनेपछि यो विभिन्न प्याकेज गरेर चाहिँ विदेशी लगानी कर्ताहरूको लागि चाहिँ नेपालमा यो यो योजनाहरू छ, तपाईँले आएर लगानी गर्न सक्नुहुन्छ, यसमा तपाईँले आफ्नो पैसा लगाउन सक्नुहुन्छ भनेर विभिन्न गुरु योजनाहरू तयार पारेर र प्लस त्यसमा चाहिँ एक किसिमको पूर्व सम्भावना अध्ययन पनि गरिएर तयार पारेको छ होइन। यो एकदम राम्रो कुरा हो, नेपाललाई चाहिने, नेपालमा यसबाट चाहिँ नेपाललाई राम्रो हुन्छ, हाम्रो आफ्नो नेपाल विकास हुन्छ भन्ने कुराको आशा त छ।
एकदमै एकदमै।
तर त्यसैमा पनि म एउटा कुरा चाहिँ अलिकति हामीले केयरफुल हुनुपर्ने कुरा, यसमा हामीले विचार गर्नु पर्ने कुरा के देखाएको छौँ भने हामी नेपाल भनेको यत्रो ठुलो देश छ, यसमा हामीले यति धेरै जैविक विविधताहरू छन् होइन, रुख छन्, पौधा छन्, पानी छ, हरेक कुराहरू छ। र अहिलेको विश्वमा जब हामीले अहिले भनौँ न वातावरणको बारेमा कुरा गरिरहेछौँ, क्लाइमेट चेन्जको कुरा गरिरहेछौँ, भनौँ न दूषित पानीको कुरा गरिरहेछौँ होइन, त्यसपछि अर्ग्यानिक फार्मिङको कुरा गरिरहेछौँ, यो सबै कुरा गर्दाखेरि चाहिँ यो विकास गर्दाखेरि चाहिँ विकास चाहिँ गरौँ तर विनाश चाहिँ नगरौँ। हामीसँग भएका सम्पदाहरूलाई चाहे त्यो पुरानो घरै किन नहोस् अथवा एउटा रुखै किन नहोस् अथवा कुनै एउटा जङ्गल किन नहोस्, कुनै एउटा बगैँचा कुनै नहोस्, त्यसलाई चाहिँ बिगार्ने उद्देश्य होइन कि त्यसलाई पनि गर्ने, तर त्यो सँगसँगै यो विकासको योजनाहरूलाई पनि एकदम एउटै ठाउँमा राख्नुपर्छ। विकास गर्ने होडमा फेरि हामी विनाश चाहिँ नगरौँ। मेरो चाहिँ त्यति एउटा सरकारलाई पनि एउटा मेरो एकदम एउटा हम्बल रिक्वेस्ट भनौँ, म एकजना भनौँ न आम नागरिकको तर्फबाट।
तिमीले कस्तो राम्रो कुरा गर्यौ, यसलाई अगेन एकदम पोजिटिभ रूपमा हामीले लिएर जानुपर्छ। र तिमीले भन्दै गर्दा मैले रियलाइज गरेको, हामी विदेशतिर कहीँ घुम्न गयौँ भने ए एकदम धेरै पैसा तिरेर धेरै लामो लाइन लागेर चाहिँ पर्यटकीय क्षेत्रहरू हेर्न जान्छौँ, भवनहरू हेऱ्यौँ अथवा कुनै भए पनि ए यहाँ त यस्तो भएको थियो रे भन्ने एउटा ठाउँ मात्र देख्यौँ। जबकि हामी यहाँ नेपाल फर्केर आउँछौँ होइन, अनि त्यो हेर्छौँ हामीले, ओहो कस्तो भनेर हेर्छौँ, म्युजियमहरू गएर हेर्छौँ। अनि मैले जहिले पनि त्यतिखेर मैले फिल गर्ने कुरा, हामी त एउटा म्युजियमै भएको देशमा बसिरहेका छौँ। हामी बाटोमा हिँड्दाखेरि हामीले पुराना पुराना त्यो इन्क्रिप्टेड ढुङ्गाहरूलाई खुट्टाले हान्दै हिँड्छौँ। यस्तो हेरिटेज साइटहरू छ, यसलाई चाहिँ हामीले अब अलिकति मनन गर्नुपर्ने र रियलाइज गर्नुपर्ने बेला आएको छ कि। अनि मलाई फिल हुन्छ कि यसलाई त हामीले पर्यटकीय ठाउँ बनाएर गऱ्यौँ भने त कति हाम्रो पर्यटकहरूले स्पेन्ड गर्ने पैसाहरूलाई कति हामीले युटिलाइज गर्न सकिन्थ्यो होला जस्तो लाग्छ कि मलाई। ठ्याक्कै तिमीले अहिले भन्दाखेरि मैले त्यो कुरा रिलेट गरेँ, होइन भन त?
हो, होइन, फेरि के भने यो विकास छ, यसमा पैसा आउँछ, यो हरेक कुराको मूल्य सूची मात्रै हेरेर हुँदैन कि होइन। हुन त अब भनौँ न एउटा विद्युतीय रेलमार्गको मात्रै पूर्व पश्चिम 30 खर्ब योजनाको राखिएको छ होइन। हामीले विचार के गर्नुपर्छ भने यो योजना गर्ने सकै बाहिरी देशहरूको लगानी आउने बित्तिकै हामी त्यसमध्ये उनीहरूमाथि परनिर्भर पनि हुन थाल्छौँ होइन। There is no free lunch, कुनै पनि खाना भोज त्यत्तिकै कसैले चाहिँ पैसा नतिरिकन निःशुल्क कुनै पनि हुँदैन होइन। हामीले देखेका छौँ विभिन्न देशहरूको योजना कि सानो मुलुकहरूलाई आफ्नो लगानी गरेर पैसाको माथि उनीहरूलाई टेकेर हामीलाई दास बनाउन पनि सक्छौँ। त्यही भएर इकोनोमिकली पनि, इन्भाइरोमेन्टली पनि, सोसियली पनि होइन, चाहे त्यो भनौँ न पैसाको कुराले होस् या सामाजिक होस् या वातावरणीय हिसाबले होस्, त्यो तिनटै कुरामा चाहिँ हामी सचेत हुनुपर्छ कि हामी विकास गर्दा गर्दै फेरि यस्तो नहोस् कि 25 वर्षपछि ओहो हामीले के गऱ्यौँ, हामीले त्यति बेला के सोचेर यो कुरा गरेका थियौँ भन्ने कुरा चाहिँ नसोचोस्।
होइन, एकदमै ट्रु हो। किनकि र यस्तो कुरामा हामीले आफ्नो भोइस राख्न जरुरी पनि छ, किनकि अब तिमीले भनेको जस्तो विकास गरिसकेपछि फेरि ब्याक गएर हामीले भएका चिजलाई लिएर आउन मिल्दैन एउटा कुरा।
मिल्दैन। हो,
र अहिलेको जमानामा हामीले दुबईहरू जस्तो ठाउँ जहाँ केही पनि थिएन त्यहाँ चाहिँ पछि आएर त्यसरी बनेको देखिसकेका छौँ। कङ्क्रिट र एकदम फ्यान्सी चिजमा हामीहरू एक्सपोज पनि भइसकेका छौँ। त्यो मात्रै पनि त विकास होइन नि। भएको चिजलाई हामीले जगेर्ना गर्न सक्यौँ भने फेरि संसारमा नभएको चिज हाम्रोमा हुनसक्छ कि। त्यही भएर तिमीले भनेको जस्तै विमानस्थल बनायौँ तर फेरि त्यो जङ्गल मास्यो भने त्यो जङ्गल फेरि कसरी लिएर आउने हो?
त्यही त,
यस्तो कुरामा चाहिँ हामी सेन्सिटिभ, त्यो भनेर फेरि केही काम नगरौँ भनेका होइनौँ, तर अप्सन हेरौँ, मासेर चाहिँ नयाँ चिज ल्याउने मात्रै अप्सन चाहिँ होइन।
त्यही त,
र यो कुरामा हामी सबैले किन गर्न लागेको, कसरी गर्न लागेको, हाम्रो चिज प्रिजर्भ हुन्छ कि हुँदैन भनेर गर्ने सोध्ने प्रश्न त हाम्रो राइट पनि हो नि त।
पक्कै पनि हो। सर त यसैमा हाम्रो हुन त यो कुरामा अलिकति लामो कुरा हो, तर यो महत्त्वपूर्ण कुरा हो। म तिमीलाई भन्छु, जापानमा अथवा यो तिम्रो कतारमा अथवा दुबईहरूमा मेरो धेरै चिनजानका मान्छेहरूले के भनेको छ भने हरियो छ त्यहाँ तर वन छैन अरे के, जङ्गल छैन अरे के।
एकदम हो हो हो,
किनभने हरियाली हुनु र वन हुनुमा फरक छ कि।
एकदम
सबै रुखहरू छ, हरियो छ, पार्क छ, फुल राखेका छन्, तर त्यहाँ एउटा किरा फटङ्ग्रा पनि देखिँदैन, एउटा चरा पनि छैन होइन, एउटा माउरी पनि छैन।
डेन्स जङ्गल छैन। हो हो,
भनेपछि त्यस्तो किसिमको त्यो आर्टिफिसियल प्लास्टिक हरियालीले के काम?
के काम, एकदम
मान्छेले हरियो त देख्छ तर त्यसमा चरा छैन, किरा फटङ्ग्रा छैनन्, आवाज त्यो एउटा जुन एउटा त्यो प्रकृतिको आवाज छ त्यो छैन भने त खालि हरियो मात्रै भएर भएन। त्यही भएर हामीले विनाश गऱ्यौँ भने यसरी विनाश हुनसक्छ कि।
एकदमै। आशिष हेर न, फेरि पनि हामी एउटै टपिकमा मात्र झुन्ड्यौँ, तर यो रमाइलो छ कि मैले तिमीलाई किनभने बालाजु कटेर उता ककनी जान बित्तिकै अलिकति मात्रै तिमी सिटीबाट के गएको हुँदैनौ, 2 मिनट जति ड्राइभ नगर्दै तपाईँले त्यो झ्याउकिरी किरा फट्याङ्ग्रा कराएको सुन्नुहुन्छ कि, अनि त्यो चिज किनेर अथवा बनाएर पाइँदैन।
हो, पाइँदैन,
यसलाई प्रिजर्भ गर्न एकदमै जरुरी छ र त्यसले एउटा हिसाबमा मान्छेको मनलाई दिने जुन एउटा आनन्द छ नि, त्यो जति नै फ्यान्सी ठाउँमा गए पनि पाइँदैन कि। र यो चिजलाई हामीले एकदम याद गर्नु, मनन गर्नु एकदमै जरुरी छ आशिष।
त्यही त हुन्छ। यसमा फेरि अरू पनि कुरा गर्दै गरौँला। तिमीले पनि पत्रिका अगाडि लिएर बसेको छौ, तिम्रो पनि के छ आजको इन्ट्रेस्टिङ टपिक?
मेरो एउटा हेर न कस्तो, हामीले कहिलेकाहीँ कति कुराहरू हामीलाई थाहै भएको हुँदैन, यो नपढेको भयो भने मलाई कहिले थाहै हुँदैन थियो है। म पढ्छु नै यो। मोहना नदी पारीका 180 परिवारले हरेक वर्ष नगद र जिन्सी भारतीय निकुञ्ज प्रशासनलाई बुझाउँछन्। त्यस बापत उनीहरूले निकुञ्ज छेउको जङ्गलबाट घाँस दाउरा बटुल्न र बाख्रा चराउन पाउँछन्। उनीहरू नेपाली नै हुन्, तर राज्यबाट कहिले पनि केही पनि सहयोगहरू पाइँदै पाइँदैन। केही भयो नै भने पनि उनीहरूले चाहिँ यो एसएसबी गाउँको सामाजिक सुरक्षा निकुञ्जका वनकर्मी र भारतीय सीमा सुरक्षा बल एसएसबीमा निर्भर छ। अनि अब नेपाली भए पनि नेपालको केही पनि सुविधा उपलब्ध छैन र जस्तै अब गाउँमा भएका सागपात उब्जनीहरू बुझाएर खुसी राखेर अब के भन्छ भत्ता जस्तो दिएर राख्नुपर्ने हुन्छ। यदि त्यो एसएसबीहरूका मान्छेहरू अलिकति असन्तुष्ट भए भने उनीहरूलाई बाँच्न एकदमै गाह्रो छ। अब यस्तो कुराहरू राज्यले हेक्का पुऱ्याएको छ कि छैन? अब हामी ठुल्ठुला कुराहरू गर्दै गर्दाखेरि नेपाली त उहाँहरू पनि हो हैन। अनि अब त्यो एउटा खोला मोहना नदीमा पुल नभएको हुनाले सबै सानो ठाउँ अनि यसरी घेरिएको ठाउँ भएको हुनाले सबै भारतमा निर्भर हुनु परेको छ। अब त्यहाँ दादागिरी पनि पक्कै अलिकति चल्छ होला र बासिन्दाले कसैले केही भनिहाल्यो भन्यो भने आफूलाई जीविकोपार्जन गर्न गाह्रो हुने हुनाले मजाले तिरो तिर्ने, एकदम खुसी राख्ने र आफ्नो जीविका बिताउने गरिरहेका छौँ। उहाँहरू पनि त हाम्रो देशको नागरिक हो, एकचोटि यसो हेका राख्नुपर्छ कि जस्तो लाग्यो मलाई।
भनेपछि यो सोलेको गबर सिंह टाइपको सिचुएसन रहेछ।
एकदम यो पढ्दै गर्दा मैले तिमीले कस्तो कस्तो राम्रो कुरा लिएर आयो होइन, ठ्याक्कै ठ्याक्कै त्यही पिक्चर नै याद गर्दै पढ्दै गरिरहेको थिएँ कि मैले।
भनेपछि त्यस्तो अवस्था रहेछ। यसमा राज्यले चाहिँ अलिकति विचार पुऱ्याउनु पर्यो।
यसो ध्यान जाओस्, यसो ध्यान एकचोटि।
त्यही त यो त एकदमै भनौँ न अब यो त
र चौधरी परिवारहरू धेरै हुनुहुँदो रहेछ त्यहाँ। 180 परिवार भनेको सानो पनि होइन, होइन। यो कुरालाई हामीले नै पनि फलोअप गरौँला फेरि पछि एकचोटि। मैले कस्तो आज नयाँ थाहा नभएको कुरा पढेँ हेर न।
एकदम एकदम ठिक छ। अनि सरिता, अब यो अहिलेको बेला चैत वैशाखको बेला, अहिले चैतको महिनामा स्पेसली झन् अलिकति हावाहुरी बढी लाग्ने र अहिले तराईतिर चाहिँ एकदम धेरै आगलागीको खबरहरू आइरहेछ है।
यस,
यसमा चाहिँ हामी पनि अलिकति सचेत हौँ। अहिले हावाहुरी लाग्ने मौसममा स्पेसली हाम्रो चाहिँ घरहरू अहिले एकदम धेरै नजिक भएको अवस्था छ र एकदम सानो सानो कुरामा स्पेसली यो धेरै ठाउँहरूमा जस्तो फिदिम, राजविराज, जाजरकोट, त्यसपछि जनकपुर, ओखलढुङ्गा र सिमरा, यो ठाउँहरूमा विभिन्न ठाउँमा चाहिँ विभिन्न आगलागीको घटनाहरू भएर घरहरू नष्ट भएको खबर आएको छ। यसमा मैले कुरा गर्नु खोजेको सिमरामा त हुला स्टिलमा आगलागी भएर छ, त्यो त इन्टरनल फ्याक्ट्रीको आगलागी हो होइन, त्यसले गर्दाखेरि पनि झन्डै 20 लाख मूल्यको सामानहरू नष्ट भएछ। तर अरू ठाउँमा चाहिँ धेरै जस्तो के देखियो भने जुन त्यो सामुदायिक वनमा डढेलो लागेको डढेलो चाहिँ बस्तीमा सर्दाखेरि चाहिँ धेरै बस्तीहरू चाहिँ डढेर नष्ट भएका, मान्छेहरूका आफ्नो घरहरू नष्ट भएको, कसैमा 10 घर, कसैमा 15 घर, कसैमा 20 घर नष्ट भएको देखिएको छ। अब यसैमा पनि के छ भने जब जङ्गलबाट धेरै जङ्गल नजिकै बस्तीहरू आउन थाल्यो, वनको अतिक्रमण हुन थाल्यो, बस्तीहरू जङ्गल नजिक नजिक हुन थालेपछि किन यति बेलामा जङ्गलमा आगलागी हुन्छ हेर, किनभने आगलागी नभएसम्म नयाँ ऊ घाँसहरू पलाउँदैनन् होइन। अब प्राकृतिक रूपले पनि कहिलेकाहीँ भनौँ न मान्छेको दुर्घटनाबाट पनि आगलागी लाग्ने गरेको हुन्छ। तर यो आगलागी चाहिँ अहिले बस्तीमा सरेर विभिन्न ठाउँहरूमा चाहिँ उदाहरण चाहिँ यस्तो छ। र हामीले चाहिँ विशेष गरी हरेक हाम्रो टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ यो समयमा अलिकति विशेष सावधानी अपनाउनु होला। आगोलाई बाल्दाखेरि निभ्यो कि निभेन, आफ्नो अरू कुराहरू वरिपरि के छ कसरी छ त्यसलाई अलिकति विशेष चाहिँ सावधानी बर्तिनु हुन म चाहिँ सबैलाई निवेदन गर्न चाहन्छु।
एकदमै सेल्फ अवेरनेस हुनु पर्यो। स्पेसली अझ चुरोटका ठुटाहरूबाट वन जङ्गलमा धेरै आगो लागि भएको खायो फात फाल्यो गर्दाखेरि सुकेका पातहरूबाट त्यो हुन्छ। त्यही भएर आफूले बालेको आगो चाहिँ निभाएर मात्रै छोड्नु होला। अस्ति हाम्रो जाने बेला भइसकेको छ। जाँदा जाँदै म एउटा बिहान पनि भनेकी थिएँ, एकचोटि म भनि नै हाल्छु। चन्द समूहमाथि निगरानी र सुरक्षाकर्मी बढाइयो भनेर न्युज पढेकी थिएँ मैले। अहिले चाहिँ सुरक्षा निकायका अनुसार हिंसात्मक गतिविधि नियन्त्रण गर्न सरकारले 3 तरिकाले कारबाही गर्ने निर्देशन दिएको रहेछ। एउटा घुँडामुनि गोली हान्ने, नियन्त्रणमा लिएर सम्झाउने र गतिविधिका आधारमा कारबाही गर्ने। अब यो कुरा मैले बिहान पनि कुरा गरेकी थिएँ होइन। अनि यस सँगसँगै पोलिट ब्युरोका सदस्य पक्राउ पनि हुनुभएको छ। उहाँलाई मोहन कार्की जीवन्तजीलाई पक्राउ गरेको छ। शुक्रबार राति औषधि लिन जाने बेलामा उहाँको आफ्नै डेराबाट पक्राउ गरेको रहेछ र उहाँलाई चाहिँ सामाजिक हित विपरीत क्रियाकलाप गरेको आरोपमा चाहिँ मुद्दा चलाउने तयारी भएको छ। यो एक हिसाबले हामीमा अलिकति फेरि अलिकति त्रास त जन्मियो अहिले रिसेन्ट चिजहरूले गर्दाखेरि र सुरक्षाकर्मी बढाइएको छ। यस्तो समाचारहरू सुन्दाखेरि आफूलाई अलिकति ए ओके I am safe भन्ने खालको फिलिङ्स हुन्छ।
हुन्छ, म चाहिँ सुन न, अब लास्टमा म तिमीले बिदा माग्नुभन्दा अगाडि नेपाली फुटबल टोली साफ हाम्रो महिला प्रतियोगिता भइरहेछ, फुटबल प्रतियोगिता विराटनगरमा, उहाँहरूले चाहिँ आफ्नो लिग टप गर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई, सेमिफाइनलमा पुग्नु भएको छ, नेपाली टोलीलाई बधाई र अग्रिम शुभकामना।
यस,
यो गेम चाहिँ हामीले जित्नै पर्छ।
ठिक छ। आज हामीले धेरै नै कुदायौँ, अझै पनि कतिवटा टपिक्सहरू थिए कुरा गर्नुपर्ने, त्यो फेरि पनि हामी आउँदा दिनहरूमा गर्ने नै छौँ। अहिले भने इङ्ग्लिस न्युजको पालो भएको छ। आज हामीसँग इङ्ग्लिस न्युजमा अमर प्रधान हुनुहुन्छ। भोलि बिहान 6:40 फेरि एनर्जीका साथ गुड मर्निङ नेपाल भन्दा हामी आउने नै छौँ। यहाँहरूको आइतबार एकदम शुभ रहोस्।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us?
By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.